सरी, आज पनि ढिलो भयो।
अबदेखि मलाई सरी भनिराख्नु पर्दैन राज। र आजदेखि चाँडै भेट्न आइराख्नु पर्दैन।
सुन न।
भो, पुग्यो मलाई।
सरी।
अहिले त तिमी मलाई समय दिन सक्दैनौ भने पछि के दिन सक्छौ?
म तिमीलाई कसरी भनौँ कि तिमीलाई त सबै थाहा छ नि।
सब थाहा छ। तिमीलाई पनि थाहा होस् कि यो हाम्रो 5 वर्षको सम्बन्ध आजबाट पूर्ण विराम लागोस्।
तिमी यो के भन्दैछौ?
तिमीसँगको साथ सधैँ याद तिमीसँगै रहोस्, तर अब हामीले चाहेर पनि यो सम्बन्धलाई अघि बढाउन सक्दैनौँ।
गयो छोडेर।
तँलाई धेरै त्यसको पछि नलाग नलाग भनेकै थिएँ नि, सुनेनस्, ठिक्क पर्यो।
धेरै नबोल, तँलाई त ठिक लागिहाल्छ नि, आफूलाई पर्दा थाहा पाउँछस्।
भो, पर्नु परेको छैन, तै पर भुप्रोमा।
आगोमा घिउ हाल्ने काम नगर है।
घिउ मात्र होइन, सुकेको सल्लाहको दाउरा पनि हाल्छु।
सरी, म तिमीलाई कसरी भन्नु कि तिमीलाई त सबै थाहा छ।
थाहा छ, तिमीले पनि थाहा होस् कि 5 वर्ष चल्यो हाम्रो सम्बन्ध आजबाट पूर्ण विराम लाग्यो।
तिमी यो के भन्दैछौ?
तिमीसँगको साथ सधैँ याद तिमीसँगै रहोस्। हामीले चाहेर पनि अब यो हाम्रो रिलेसनले अगाडि बढाउन सक्दैनौँ।
सरी, म तिमीलाई कसरी भन्नु कि तिमीलाई त सबै थाहा छ नि।
सब थाहा छ र तिमीले पनि थाहा होस् कि यो हाम्रो 5 वर्षको सम्बन्ध आजबाट पूर्ण विराम लाग्यो।
तिमी यो के भन्दैछौ?
तिमीसँगको साथ
दामी, राम्रो राम्रो रेकर्ड हुँदैछ?
अब तपाईँको पालो। अँ।
ओके। तिमी यो के भन्दैछौ?
तिमीसँगको साथ सधैँ याद तिमीसँगै रहोस्। अब हामीले चाहेर पनि हाम्रो रिलेसनलाई अगाडि बढाउन सक्दैनौँ।
ओभरल्याप भयो होला है भाइ।
हजुर।
तँलाई धेरै केटीको पछि नलाग नलाग भनेकै थिएँ नि, सुनेनस्? ठिक्क पर्यो।
धेरै नबोल, तँलाई त ठिक लागिहाल्छ नि, आफूलाई परेको बेला थाहा पाउँछस्।
भो पर्नु परेको छैन, भो पर्नु परेको छैन, तै पर भुइँप्रोमा।
आगो घिउ थप्ने काम नगर है।
घिउ मात्र होइन, सुकेको सल्लाहको दाउरा पनि हाल्छु।
हो क्या बिचरा किन मलाई यस्तो गर्दैन थियो? कोही समस्या फेस होइन, केही न त केही भएको हुन्छ र नआएर होला त उसले यस्तो यो अवस्था ठिक गर्दैन।
तँलाई त्यस्तै त लाग्छ नि जहिले आफूले माया गरेपछि। उसले टाइम पास गरिरहेको थियो, त्यही भएर छोड्यो।
त्यो टाइम पास हुन्छ कसरी
नभएको भए आज किन छोडेर जान्थ्यो त?
म उसलाई एकचोटि भेट्छु
गएर भेटिहाल्न त अनि, यहाँ सुनाइराख्नु पर्दैन।
तर उसले भनेको कुरा सायद भन्नु पनि सक्छ।
कति न भेट्दा हुन्छ, फेरि त्योभन्दा धेरै चोट खानु छ भने।